दार्जिलिङदेखिको यो सिलगढी काटेर जाँदाखेरि मलाई गुरुङ भनेर चिन्दैन, तामाङ भनेर चिन्दैन, राई भनेर छेत्री भनेर चिन्दैन, कामी दमाई सार्की भनेर चिन्दैन, हामी गोर्खा नेपाली भनेर चिन्छ। अनि हामीलाई यो चिजले चिन्छन् भने हामी किन आफैलाई न्यारोपन महसुस गराउनु, किन यस्तो प्रकारले फेस गराउनु? यो चिजले तपाईँलाई पनि खान्छ अनि हाम्रो कम्युनिटीलाई पनि खान्छ। यो चिजदेखि चाहिँ हामी एकदमै निक्लिनुपर्छ नि। गोर्खा हौँ, गोर्खा हौँ। भारत देशको आज हरेक मानिसको मुखमा पनि हृदयमा पनि गोर्खा भनेर चिन्छन्। यो चिजलाई चाहिँ हामीले दिगो राखौँ न। दिगो राखेर अगाडि बढ्यौँ भने नि हामी के चाहिँ प्राप्त गर्न सक्दैनौँ। र आज मैले च्यानललाई नखिचोस् भन्नु चाहेको, तर खिचोस्, आज खिच्नुपर्छ। किनभने 11 जात गोष्ठीले को हाम्रो प्रत्येक उहाँको जति पनि उहाँको कर्मशैली बनाउने व्यक्तिहरू उहाँहरू धेरै प्रकारको तीव्र प्रकारले अगाडि बढिरहेका छन्, धेरै प्रकारले। तर कामी दमाई सार्की किन पर्दैन, किन तीव्र हुँदैन, किन तपाईँहरू अलग्गै महसुस गरेर बस्नु, अलग्गै किन? तपाईँहरूलाई अलग्गै हेरेका छैनौँ, बिमल गुरुङले त हेर्दै हेर्दैन फेरि। तपाईँ आफैहरूले अलग्गै प्रकारको मनमा लिएर हिँड्यो भने नि तपाईँहरूले कहिले पनि तपाईँको फल प्राप्त हुँदैन, कहिले पनि। किनभने हामी दार्जिलिङको पार्टी थुप्रो पार्टी छ, थुप्रो पार्टीमा जोडेको छौँ, तर थुप्रै पार्टीहरूको अलग अलग भाषाहरू छ, अलग अलग सिस्टम छ। त्यो सिस्टममा खालि तपाईँहरू युज मात्रै हुन्छ, खालि तपाईँहरू युज मात्रै हुन्छ, तपाईँले कहिले पनि फल पाउँदैन। किन हामी चाहिँ जब यो पहाडलाई 72%, 78% चाहिँ यहाँनिर हो डिप्राइभ भएको थियो नि, त्यो समयमा डरलाग्दो डिप्राइभ भएको थियो। त्यो डिप्राइभ भएको बेलामा एउटै मान्छे मात्रै थियो, कमान सिंह रामदामु, त्यो कादशालाई बचाउनुको लागि अगाडि बढेका व्यक्ति। यसै कारणले हामी गोर्खा गान्धी भनेर माथि स्ट्याचु बनाएको। उहाँको जन्म तिथिमा तपाईँहरूले त्यहाँ खदामाला गर्नुहुन्छ, तर त्यो कन्सेप्ट, त्यो जग्गा दिलाउनुलाई, उहाँको एउटा पहिचान दिनुलाई हामीले छुट्टै प्रकारको एउटा सोचेर हामीले उहाँलाई एउटा स्टार्टर दिएको, उहाँलाई गोर्खा गान्धी भनेर उहाँलाई एउटा सम्मान गरेको। तर गोर्खा गान्धीले तपाईँको कम्युनिटीलाई कतिको काम गर्यो भन्ने तपाईँहरूलाई थाहा छैन। अलवेज हेर्नुहोस्, खालि कादशालाई मात्र होइन, कमान सिंह रामुदामुले कादशालाई मात्र होइन, होल पहाड तराई डुवर्सको भारतभरि छरेको गोर्खा कम्युनिटीलाई उहाँले रेखदेख गरे। उहाँको हरेक नलेज गोर्खा जातिको हरेक कुरोहरूमा उहाँ इस्तेमाल हुन्थ्यो। तर हामी चाहिँ एउटा कम्युनिटीमाथि इस्तेमाल गर्छौँ। हाम्रो दिमाग चाहिँ नि एउटा हाम्रो मेरो गुरुङ मेरो कम्युनिटीमाथि, राई राईको कम्युनिटी होइन। हामी गोर्खा हौँ। जबसम्म हामी एउटा सोच्दैनौँ तबसम्म हामी केही नै पाउन सक्दैनौँ। केही पाउनको लागि नै हामी युनाइटेड हुनुपर्छ भनेको कारण यसले गर्दाखेरि हेर्नुहोस्, त्यस्तो डरलाग्दो सिचुएसनमा चकचक जेएनएलएफको शासनमा पनि जब इन्ट्रोड्युस भयो नि सिक्स सेड्युल, अनि सिक्स सेड्युल इन्ट्रोड्युस हुँदाखेरि एउटा व्यक्ति हो जुन व्यक्तिले यो पहाडलाई हानिकारक हुन्छ भन्ने, त्यो हो कमान सिंह रामु दामु। उहाँले हामीलाई छोरा यो पहाड यो चिजले सकिन्छ, अगर यो चिज यहाँ पहाडमा इस्तेमाल भयो भने भोलिको दिनमा धेरै रक्तपात पनि हुनसक्छ र यसलाई रोक्नुपर्छ, यो चिजलाई रोक्नुपर्छ, अहिले नै समय हुँदै रोक्नुपर्छ, नत्र भने भोलिको दिनमा 78% मान्छे डिप्राइभ हुन्छन्। यस्तो उहाँले कुरा राख्दाखेरि नि मलाई फर्स्ट टाइम म रोशन गिरीलाई दिल्ली लगेर दिल्लीको एरियाहरूमा मेरो सेक्युरिटी कादशाले गरेको थियो, याद छ? यस्तो चिजहरू हेर्नुहोस्, कमान सिंह लामु दामुले जुन पहाडलाई यो चिज हानिकारक हुन्छ, यो हानिकारक चिज चाहिँ अब हामी सबै मिलेर यसलाई रोक्नुपर्छ अहिले घडी चाहिँ भनेर त्यति बेला हामीले यो काम सुरु गऱ्यौँ। के डरलाग्दो सुरु गऱ्यौँ। यो काम सुरु गर्दाखेरि नि धेरैभन्दा धेरै हामीलाई अप्ठ्यारो पनि सिचुएसन क्रिएट भयो, तर पनि हामी पछि हटेनौँ। हामी एलके आडवाणीको खुट्टासम्म समातेका थियौँ, बुझ्यो नि। बङ्गालले एसेम्ब्लीमा पास गरेर सरकारी बिल बनाएर पठाएको, उहाँहरूको हाउसमा पास गरेर पठाएको बिल सेन्ट्रल गभर्मेन्टको राज्यसभाबाट आज लोकसभामा जानु आँटेको बिल, त्यो समयमा एलके आडवाणीज्यूलाई उहाँ एउटा अपोजिसन लिडर थियो, उहाँलाई रिक्वेस्ट गरेर उहाँको एउटा रिक्वेस्टलाई आज त्यति बेला जुन प्रकारको कङ्ग्रेसको सरकार थियो, उहाँले यति डरलाग्दो प्रेसराइज गर्यो, सुषमा स्वराजले यति डरलाग्दो प्रेसराइज गर्यो, यो चिज चाहिँ पहाडमा लागू भयो भने भोलिको दिनमा अशान्ति र यसको जिम्मेवारी को हुन्छ? त्यसले गर्दा यो चिज चाहिँ स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, यसको लागि तर्क हुनुपर्छ, यसको लागि त्यहाँको ग्राउन्ड रियालिटी मानिसहरूसँग तर्क हुनुपर्छ, त्यहाँको पोलिटिकल मानिसहरूसँग, त्यहाँको हरेक संस्थासँग आज तर्क हुनुपर्छ। 126वटा सङ्गठनहरू दार्जिलिङ पहाडबाट गएको 126वटा। अनि त्यो बिल रोक्दाखेरि प्रणब मुखर्जीले रोशन गिरीलाई भनेको बुझ्नुभयो। अहिले पनि हामीलाई त्यो चिजले मनमा यति डरलाग्दो गाह्रो पर्छ नि, रोशनजी आपको जेल में ढुका दूंगा, सरकारी बिल आप लोग रोकते हैं, राज्यसभा में पास होने वाला है और हम बंगाल का असेंबली में पास करके आए, तो आप कौन होते हो, ढुका दो भनेर भनेको। सोच्नु उहाँलाई, उसले भने सिधै हालिदियो भनेर भन्यो, के गर्छ हालिदियो। यो चिजले भोलिको दिनमा पहाडमा अशान्ति हुन्छ भने यो अहिले नै यो चिजलाई चाहिँ सर्ट आउट गर्नुपर्छ। त्यो चिजलाई यति डरलाग्दो प्रकारले हामीले ब्रिफिङ गऱ्यौँ। अनि कमान सिंह रामु दामुले पनि ब्रिफिङ गर्दाखेरि नि आज सुषमा स्वराजले यो चिजलाई बुझेर नि एलके आडवाणीलाई ब्रिफिङ गरेर यो चिजलाई स्ट्यान्डिङ कमिटीमा ल्याएको कुरा हो। यो चिज स्ट्यान्डिङ कमिटीमा जब आयो नि 126वटा संस्था र पार्टीहरूले नि, पहाडको पार्टीले हेरिङमा उहाँहरू पुरा उहाँलाई क्वेसन गरेका थिए, पुरा एन्सर दिनुपर्ने मदन तामाङज्यू पनि हुनुहुन्थ्यो, बुझ्यो नि। 126वटामा 125वटा पार्टीले सिक्स सेड्युललाई रिजेक्ट गरेको एउटै मात्र सपोर्ट हो जेएनएफ पार्टीको सुभाष घिसिङ, बुझ्यो नि। त्यो सबै कुरो लास्टमा सुभाष घिसिङलाई क्वेसन गर्दा चाहिँ यो चिज चाहिँ अब एक्लो उहाँले सिक्स सेड्युलको एउटा सपोर्ट गर्दा चाहिँ त्यो चिजलाई स्ट्यान्डिङ कमिटीले डस्टबिनमा हालेका कुरा। अनि त्यो दिन हेर्नुहोस् कमान सिंह रामु दामुको आँखाबाट आँसु आएको छ। यस्तो चिजहरूसँग हामी जुधेका कुराहरू। हामी राजनीति गर्न, आफ्नो दुनो सधाउन र आफ्नो चेयर ओगट्नुलाई होइन, जातिको निम्ति समाजको निम्ति नै के होस् भन्नुको खातिर त्यति बेला कमान सिंह रामु दामुले हेर छोरा, सिक्स सेड्युल जस्तो कुरोलाई आज हामीले थन्को लगायौँ, तर अब उपरान्तमा चाहिँ कामी दमाई सार्कीलाई चाहिँ कुनै प्रकारको अवहेलना हुनु हुँदैन भनेर बनाउन चाहिँ यस्तो चिजहरू पो त सँग जोजिएको हामी त। तर तपाईँहरूको सङ्गठनहरू, तपाईँहरूको धेरै सेन्ट्रल गभर्मेन्ट सङ्गठनहरू आज छैन, उहाँहरू अर्कै प्रकारले जिउनुहुन्छ, बुझ्यो नि, अर्कै प्रकारले, किनभने उहाँहरू अर्कै प्रकारले इस्तेमाल हुन्छ। र हामी चाहन्छौँ आज जुन प्रकारले 11 जात गोष्ठीलाई अघि कादासलाई जुन प्रकारको एउटा बसेर हामी डिस्कस गर्छौँ आउने दिनको विषयहरूमा, आउने दिनको विषयमा यो पहाडको जल्दो बल्दो विषयहरूमा यहाँ च्यानलले खिचिरहेको भाइहरूले नकाटिकन देखाउने भाइ हो। मैले अस्ति पनि भनेको थिएँ भाइहरूलाई, हामीले होम मिनिस्टर अफ इन्डियालाई भेटेको, यहाँको फेसबुक चलाउनेले भेटेको होइन भाइ हो, यहाँको कतिवटा फेसबुकमा टाइगर हुनेहरूले भेटेको होइन हो, यहाँको पार्टीको लिडरहरूले पनि भेटेको होइन। यो मान्नुहोस् न, बिमल गुरुङले भेटेको र रोशन गिरीले भेटेको, राजु विष्टले भेटेको अनि अमित शाह बसेको पो त कुरा त। अब यो चिज पो त तपाईँहरूलाई हामीले बताउनु चाहेको त, हामीले इम्पोज गर्नु चाहेको होइन। जबरजस्ती खाए खाए नखाए घिच भन्ने प्रकारले हामीले कहिले पनि यो राजनीति गर्न चाहेको होइन, हामी चाहँदैनौँ पनि। तर भारत सरकारको कन्सेप्ट के छ, यो भारत सरकारको कन्सेप्ट अहिले घरि के कस्तो छ, त्यो कन्सेप्टलाई लिएर कसरी काम गर्नुपर्ने हो, यो सरसल्लाह मात्रै हो हाम्रो सरसल्लाह। तर अहिले नै देला जस्तै, अहिले नै लिएर आउला जस्तै, अहिले नै म त्यहाँनिर चेयरमा बस्ला जस्तो पो यहाँ त सोसियल मिडियामा राजनीति भयो। यो होइन नि। हेर्नुहोस् त, यति सिनियरहरू छ, हेर्नुहोस् त सङ्गठनको मान्छेहरू। सबैभन्दा पहिला त हामीले 11 जात गोष्ठीलाई छिराउनु पर्यो नि, भन्नुहोस् त, 11 जात गोष्ठीलाई छिराएर आज फत्ते गर्नु पर्यो नि त। किनभने उहाँले भन्नुभएको छ नि त, पहाड तराई डुवर्स भित्रमा मात्रै प्याकेजमै दे देंगे हम लोग 11 जात गोष्ठी भनेर भनेको नि त। अन्त मैले सलुवाको मान्छेलाई बोलाएर गर्नु भएन नि त, कलकत्ताको मान्छेलाई बोलाएर गर्नु भएन नि। उहाँले दिएको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्स भित्रको यो भनेको कुरा हो नि त। अनि यो चिजलाई चाहिँ अब यहाँनिर कामी दमाई सार्की 11 जात गोष्ठी यो यस्तो भिन्नै होइन। यो पहाडमा 99% ट्राभल हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट, 99%। त्यसले गर्दाखेरि हेर्नुहोस्, सिड्युल कास्ट दाजुभाइहरू, तपाईँहरूले मन दुखाउने कुरा होइन, मनमा खिन्नता प्रकारले लिने कुरो होइन। तपाईँहरूलाई पनि त्यो भित्र समावेश गरेर आउने फ्युचर प्लानिङ कसरी गर्नुपर्छ भन्ने कुरोमा अब आउने इन्टरलोकेटरलाई चाहिँ हामी तपाईँहरूसँग एउटा अन्तर्वार्ता गराउँछौँ, हामी गराउँछौँ। इन्टरलोकेटर आएपछि पार्टीभन्दा पहिला चाहिँ ज्यादा संस्थालाई भेट्नु पर्यो, संस्थालाई भेट्नु पर्यो नि। यो संस्थालाई भेटेर उनीहरूको मनको सबै कुरोहरू चाहिँ त्यहाँनिर स्पष्ट रूपमा आज राख्नु सक्नु पर्यो। हेर्नुहोस्, किनभने 11 जात गोष्ठी उहाँले दिन्छु भनेर भनिसकेको छ, प्याकेजमा दिन्छु भनिसकेको छ। भनिसकेपछि अब हामीले कादासालाई अलग्गै राखेर कहाँ हुन्छ? हुँदैन नि, त्यस्तो गलत हुन्छ भोलिको दिनमा। उहाँको सेन्ट्रलको आफ्नै एउटा प्रावधान छ, त्यो आफ्नो जग्गामा बस्नु, भोलिको दिनमा त्यहाँ जग्गामा केही बात गरौँला। तर यो 11 जात गोष्ठीभित्रमा यो चिजलाई अन्तर्भुक्त गरेर हामीले काम गर्नुपर्छ भन्ने विषय हामी चाहेको हौँ, बुझ्यो नि। त्यसमा धेरै कुरोहरू छ, तपाईँको रिजर्भेसनको कुराहरू छन्, अरू अरू कम्युनिटीको रिजर्भेसनको कुराहरू छन्। यो जम्मै कुरोको मारीमेटी गर्नलाई पनि हामी तयार छौँ। हामीले जिटिए बनाउँदाखेरि पनि हेर्नुहोस्, सबैभन्दा ज्यादा कादासालाई हामीले जिटिएको सभासद दिएको। तपाईँ हेर्नुहोस्, तपाईँ औँला भाँचेर भन्नुहोस् त को को हामीले बनाएको छौँ। तर अहिले हेर्नुहोस् तपाईँको, अहिले निकाल्नुहोस् त म्युनिसिपालिटी कमिसनर कतिजना बनायौँ हामीले कादासबाट, सभासद कतिजना बनायौँ हेर्नुहोस् त। हामीले यति हो त्यहाँनिर हाम्रो रेक्टिफाई, हाम्रो एक्टलाई रेक्टिफाई, हाम्रो एग्रिमेन्टलाई उ गर्दाखेरि त्यति बेला हामीले एक्ट बनाउँदाखेरि हाम्रो धेरै कुरोहरू मिस्टेक भयो, मिस्टेक गरियो पठायो। अगर त्यो मिस्टेक नभएको भए यो चिजहरू इन्क्लुड हुन्थ्यो। हामीलाई थाहा छ नि सेड्युल कास्टलाई, सेड्युल ट्राइबलाई कसरी रिजर्भेसन दिएर हामीले काम गराउनुपर्छ भन्ने कुरो हामीलाई थाहा छ नि त। यो चिजको लागि त अब हामी एउटै हौँ न, एउटै सिङ्गो हौँ भनेर हामी यो चिजलाई ओगट्न चाहेका हौँ। त्यसले गर्दाखेरि हेर्नुहोस् आज जुन प्रकारले हेर्नुहोस् राजनीतिकमा हो गोर्खाल्यान्ड भन्ने कुरो अहिलेदेखिको होइन नि, 1907देखिको आज गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै आएको भन्नुहोस् त, आएको आजसम्म छौँ हामी। तर आजसम्म हामी लडिरहेको छौँ, कुदिरहेको छौँ। तर यो चिजलाई आज जबसम्म हाम्रो यो 11 जात गोष्ठी ट्राभल हुँदैन तबसम्म हामीले कुनै प्रकारको फुलफिल गर्न सक्दैनौँ कतिवटा कुराहरू। त्यसले गर्दाखेरि हामीले भन्न चाहेको भोलिको दिनमा हेर्नुहोस् 11 जात गोष्ठीहरू त्यहाँनिर डिस्कसनमा बस्दाखेरि कादासा अलग्गै हुनु हुँदैन हो। तपाईँको रिजर्भेसन भोलिको दिनमा सेन्ट्रलको कतिवटा विषयहरू छन्, त्यो विषयहरूमा त्यो भित्र कतिवटा इन्क्लुड गर्ने कुराहरू नि यहाँ जुन चिज आउँछ नि संवैधानिक व्यवस्था हामी छोड्छौँ, हामी छोड्छौँ भन्नुहोस् त, छोड्दैनौँ नि। तपाईँहरू सानो विचार सङ्कुचित विचार लिएर नबस्नुहोस्। हामी जति पनि आज यहाँ संवैधानिक व्यवस्था आएपछि नि के कस्तो प्रकारले हुन्छ यो सबै कुरोहरू इन्क्लुड गर्छ। अब आज जम्मै कुरा भन्नु कुरो उचित होइन, किनभने भरे फेरि आमा यति बिघ्न त्यो च्यानलमा बोल्ने हुन्छ नि यति साह्रो। तर म त यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, हेर्नुहोस् भारत सरकारको कन्सेप्ट क्लियर छ, क्लियर छ। 11 जात गोष्ठी पहिला होस् त, 11 जात गोष्ठी पहिला छिराउन हेर्नुहोस् त, त्यस पश्चातको तपाईँ र हाम्रो रणकौशल कस्तो हुन्छ। त्यो हामी त भेटेर भनेको नि, कहाँ त यो च्यानलमा बोल्ने दुई चारजना भाइहरू कहाँ त्यो फेसबुकमा हामीले यो भन्यो भनेर त त्यहाँ डिस्कस गरेको होइन नि। त्यसले गर्दा हामीले सबै पार्टी आऊ म लगेर जान्छु भनेको कुरो आउन, जम्मै पार्टी आऊ, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी आऊ, जेएनएफ आऊ, सिपिएम आओ, सिपिआरएम आओ, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आओ, रमाप आओ, हामी जम्मै जाउँ, यो एउटा आवाज भएर जाउँ न, यहाँ भिन्नै भिन्नै प्रकारले होइन भनेर अस्ति हामीले अल पार्टी यहाँ मिटिङ बोलाएको, तर आएन, कतिजना आएन। हामीलाई मनदुख पनि छैन, किन हामी काम अगाडि बढाइरहेको छौँ, हामी काम अगाडि बढाइरहेको छौँ। त्यसले गर्दाखेरि अब यहाँनिर इन्टरलोकेटर जुन प्रकारले आज यहाँ नियुक्ति भएको छ, इन्टरलोकेटर आज नियुक्ति भएपछि बङ्गालका मुख्यमन्त्रीलाई किन चाहिँ दुःख भयो, किन चाहिँ पिर भयो? ममता ब्यानर्जीलाई चाहिँ किन दुःख हुँदैछ, किन चाहिँ साह्रो परेको उसलाई किन पेनफुल भयो सोच्नुहोस् त। हाम्रो यहाँ कराउने चिचाउने मान्छेहरू जो छ नि उनीहरूलाई केही फिल छैन, तर मिस ममता ब्यानर्जीलाई चाहिँ किन फिल भयो, उसलाई किन दुई दुई ताल भइसक्यो चिठी लेखेको भारत सरकारलाई, यो चिज चाहिँ मलाई मेरो कञ्चन मिना मलाई पर्मिसन भएको किन चाहिँ यस्तो गर्यो भनेर उहाँले लेखेको लेखेको छ, यसलाई विथड्र गरेर भनेको भनेको छ। सोच्नुहोस् त, किनभने एउटा मान्छेको शरीरबाट एउटा अङ्ग चुडिँदा नि कति पेनफुल हुन्छ नि, उहाँलाई दर्द थाहा छ। सङ्घर्ष गरेको मान्छे पो त, त्यसै बसेको होइन नि, त्यहाँ चेयरमा सङ्घर्ष गरेर बसेको। त्यसले गर्दा एउटा चिज उहाँको अङ्गबाट चुडिँदाखेरि नि गाह्रो पर्छ, किनभने पहाड तराई डुवर्सको कुरा छ नि त। हिजोको दिनमा 5वटा मौजा गोर्खा जनमुक्ति मोर्चाले भुलले लिएको भए नि आज हामी बोल्नै सक्दैनौँ।
ए हामीलाई दिइहाल्यो लिइहाल्नु भनेको भए आज हामी बोल्नै सक्थेनौँ। हामी त्यति बेलाको श्यामल सेनको रिपोर्टलाई हामीले रिजेक्ट गरेर त्यसलाई नकारेर हामीले एकदमै सिधै हामीले अनि हामी यो मान्दैनौँ, तिमी कलकत्तामा बसेर यो चिज लेखेको छौ, ग्राउन्ड रियालिटी ग्राउन्डको हरेक कुरोलाई तिमीले भिजिट नगरिकन गर्यौ, त्यसले गर्दा हामी यो मान्दैनौँ। नत्र भने गाउँटङ जस्तो, चिलाउने जस्तो, हेर्नुहोस् त सामसिङ जस्तो एरियाहरू जहाँ चाहिँ 100% हाम्रो गोर्खा जाति बस्छ, यस्तो चिजहरू आयो। यस्तो चिजहरूलाई हामीले हुँदैन। हामीले बुझाएको 396 मौजा हो, 396 मौजा तराई डुवर्सको मौजाहरू इन्क्लुड हुनुपर्छ भनेर हामीले भनेको। त्यसले गर्दाखेरि आज भारत सरकारलाई हिजो अस्ति हामीले 3 तारिक मिटिङ बस्दाखेरि हाम्रो मिटिङ बस्दाखेरि सबैभन्दा पहिला 396 मौजा चाहिँ अन्तर्भुक्त हुनुपर्छ भनेर हामीले होम मिनिस्टर, होम सेक्रेटरी अनि स्टेट होम मिनिस्टरहरूलाई ट्राभलको हरेक उहाँहरूको अफिसियल मानिसहरूलाई हामी बुझाएको छौँ त, बुझाएको हुन्छ त। हामीले होम मिनिस्टरसँग यो बात भएको, यो कुरा भएको, त्यसले गर्दा हामी 396 मौजा चाहिँ हजुरहरू हामी प्लेस गर्छौँ। हामीले यसरी दिएको पो त। आज हामीले त्यो 5वटा मौजा चाहिँ हामीले लिएको भए नि हामी बोल्नै नसक्ने, बोल्नै नसक्ने। आज हामी बोल्नुको लागि एकदमै खुल्ला छ, क्लियर। यही चिज चाहिँ भोलिको दिनमा ममता ब्यानर्जीलाई गाह्रो पर्छ। यहाँ सेन्ट्रलले जुन प्रकारको आज रवैया अपनाउँदैछ नि, यो चिज चाहिँ भोलिको दिनमा नि गोर्खा जातिको निम्ति, पहाड तराई डुवर्सको निम्ति राम्रो भएर जान्छ भन्ने हामी सोचेर आज यो चिजको लागि लागेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले धेरै कुराहरू मैले तपाईँहरूको अर्कलमा तपाईँको रिजर्भेसनको कुरा, तपाईँहरूको सहुलियतको कुरा हेर्नुहोस्। म त सत्ता त्याग्ने मान्छे पो त, म सत्ता त्याग्ने मान्छे हो। मेरो भाषाको लागि नि मेरो आमाको जिब्रो काट्दाखेरि सत्ता त्याग्ने मान्छे पो त। एउटा समाजको प्रेसिडेन्ट त्याग्नु गाह्रो पर्छ मान्छेलाई, एउटा समाजको नि प्रेसिडेन्ट त्याग्नु साह्रो पर्छ। म त सत्ता त्यागेर जातिको निम्ति र मेरो भाषा संस्कृतिको निम्ति आज आएको मान्छे पो त भन्नुहोस् त। त्यसले गर्दा तपाईँहरूले मलाई त्यो तुच्छ विचारमा हेर्नु हुँदैन, हेर्नै हुँदैन। यो पालि जसै गरे पनि संवैधानिक व्यवस्था यो पहाडमा आउनै पर्छ, एनी how आउनुपर्छ, एनी how, any how. अब यसको लागि म छुट्टै प्रकारले कार्यसभा बस्छु 11 जात गोष्ठीको, अनि तपाईँहरूलाई भेटाउने काम हाम्रो, किन सबैभन्दा मेन कुरो भोलिको दिनमा हानिकारक चाहिँ यहाँबाट हुन्छ। यो चिजलाई चाहिँ सेटलमेन्ट गरिहाल्नुपर्छ। पोलिटिक्स त हेर्नु, पार्टी त अहिले जन्मिन्छ भरे खतम हुन्छ, भरे जन्मिन्छ भोलि बिहान सकिरहेको हुन्छ। तर संस्था हाम्रो जात गोष्ठीहरू आज बिलुन हुनु हुँदैन, जात गोष्ठी खतम हुनु हुँदैन नि त। यो चिजलाई बचाउनुको लागि चाहिँ आज हामी लागि परेको छ नि। यो चिज बाँच्यो भने नै यो पहाड तराई डुवर्स बाँच्छ नि, सोच्नुहोस् न। यसको निम्ति अस्ति हाम्रो डाक्टर हर्कबहादुर छेत्री होइन, तपाईँहरू तिमीमा उयो होइन, उहाँले एउटा ठुलो सेमिनार गर्नुभएको थियो, मलाई बोलाउनु भएको थियो, बुझ्यो नि। यो चिजमा उहाँले क्लियर भन्नुभएको छ त, बुझ्यो नि। जुन प्रकारले आज यो कामी दमाई सार्की चाहिँ एउटा छुट्टै प्रकारको एउटा विषयलाई आज हामीले हेरेर काम गर्नुपर्छ भने उसले यस्तो मिठो प्रकारले भनेको छ नि। त्यो मिटिङमा मैले कतिजनालाई जानुहोस् न पनि भनेको थिएँ। यो चिजहरू याद गर्नु पऱ्यो नि। खालि हामी गाउँमा बसेर घरमा बसेर त्यो सोसियल मिडिया र फेसबुक टाइगर होइन, यो चिज गर्नै हुँदैन। त्यसले गर्दा हेर्नुहोस्, हामीलाई 2026 को भोट छ, भोट आयो, भोटसँग मतलब छ होइन, होइन, यो नसम्झिनुहोस् है तपाईँहरूले। होला धेरै पार्टीलाई योसँग मतलब होला, तर बिमल गुरुङलाई चाहिँ छैन। बिमल गुरुङलाई चाहिँ जातिसँग मतलब छ, यो मात्रसँग मतलब छ। यो चिजलाई चाहिँ याद गर्नुहोस्। म त सिधै भन्छु, हेर्नुहोस्, यहाँनिर राजनीतिक अझ धेरै हुँदैछ, धेरै हुँदैछ। यो राजनीतिकमा खालि 2026को इलेक्सन सक्यो, त्यहाँबाट बादमा 2027को इलेक्सन, त्यहाँदेखि 29को इलेक्सन, बात सक्यो। म त टाइम फ्रेम दिएको छु, टाइम फ्रेम मान्नुहोस् न, के गर्छौ, कसो गर्छौ। यसले गर्दाखेरि म आफै पनि अब इन्टरलोकेटरसँग म तर्क गर्छु यो विषयमा। त्यस पश्चातको तपाईँहरूको एउटा रणकौशल के कस्तो हुन्छ, छिटोभन्दा छिटो यो पहाडमा आउनुपर्छ, उहाँ भेट्नुपर्छ, यहाँको हरेक संस्था संस्थालाई, हरेक पार्टीलाई भेट्नुपर्छ, आफ्नो आफ्नो विचार। सबैले गोर्खाल्यान्ड त अब सबैको मुखमा छ गोर्खाल्यान्ड, सबैको मुखमा छ गोर्खाल्यान्ड। तर अहिले घडी चाहिँ हामीले सबैभन्दा मेन कुरो चाहिँ हामीले संवैधानिक व्यवस्था यो पहाडमा 11 जात गोष्ठीलाई अन्तर्भुक्त गरेर त्यस पश्चातको धारा 244लाई आज अन्तर्भुक्त गरेर यो पहाडलाई संवैधानिक बनाउनु पर्ने अवस्था छ। यो चिजहरू याद गर्नुहोस्। यहाँ त के भने बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै म गोर्खाल्यान्ड क्षेत्रीय रिजन बिमल गुरुङले यस्तो भन्दैछ, त्यस्तो मैले हेर्नुहोस्, मलाई दिइहाल्नुहोस् न, म लगेर गइहाल्छु, म चेयरमा बसिहाल्छु। कहिले भनिनँ, कहिले भनिनँ, हेर्नुहोस् म भन्न पनि चाहदिनँ। तर भारत सरकारको कन्सेप्ट यो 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 छ भनेर आज तपाईँहरूलाई पनि जनाएँ, अस्ति पनि मैले तपाईँलाई जनाएँ, मैले होइन जनाएँ। अब यो चिज तपाईँले मान्नु हुँदैन, मैले पनि त राजनीतिबाट सन्यास लिनु पऱ्यो नि। मेरो दायित्व त भारत आज गोर्खा जातिलाई चाहिँ केही न केही होस्, मेरै क्याम्पमा होस्, मैले देख्नु सकोस्, मैले नै आज यो चिजलाई यहाँ दिनु सकौँ भन्ने कुरो हो नि त। सोच्नुहोस् त। तर यो चिज हुन सकेनन् भने हामी यसरी नै अर्काको गाँड कोरिरह्यौँ भने केही पनि हुँदैन। भोलि एमएलए जान्छ यहाँबाट, भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चाको एमएलए जाला अरे, बिजेपीको एमएलए जाला अरे, इन्डियन गोर्खा जनशक्तिको फ्रन्टको जाला अरे, आज भारत गोर्खा प्रजातान्त्रिक पार्टीको जाला अरे, सक्यो त। फेरि आउँदो दिनमा फेरि कराउँदै जाने। ठोस निर्णय लिनुहोस्, ठोस। अब हाम्रो 11 जात गोष्ठीको निम्ति अब तपाईँहरू एकदमै हिजो अस्ति रेली गर्नुभयो, तपाईँहरूले रेली गर्नुभयो, अब यो एकदमै तपाईँहरूले तीव्र प्रकारले काम गर्नुपर्छ, नत्र भने हेर्नुहोस् गाह्रो पर्छ, गाह्रो पर्छ। तपाईँको रिजर्भेसन यस्तो हेन तेन भन्ने कुरो नि बसौँ बादमा, बसौँ न। अहिले च्यानल छ यहाँ, यिनीहरूले खिचेर त भरे देखाउँछ, दुनियाँभरको गाली गर्छ मलाई, कम्ता गाली गर्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म दादा सरसँग पनि अलग्गै बस्छु है। 11 जात गोष्ठीले त अब एउटा उहाँहरूसँग अस्तिको मेरो मिटिङ भयो, नेक्स्ट टाइम पनि हामी बस्छौँ। किन छिटोभन्दा छिटो मैले भने मेरो लागि चाहिँ 2026 इलेक्सनको मेरो इम्पोर्टेन्ट होइन है, तर कसै पार्टीको चाहिँ इम्पोर्टेन्ट हो, मेरो लागि चाहिँ होइन। मेरो लागि चाहिँ 11 जात गोष्ठी एकदम ट्राभल हुनुपर्छ, यो इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले आजको मिटिङमा खासमा मैले रोशन गिरीहरू तपाईँहरू बसेर गर्नुहोस् है, म अर्को एउटा पहिला इन्टरलोकेटर्सहरूसँग बसेर बात मारे पश्चात मात्रै तपाईँहरूसँग केही डिस्कस गर्छु भन्ने। किन तपाईँहरूको शर्त राख्नु पऱ्यो नि मैले, तपाईँहरूको कुरा राख्नु पऱ्यो नि। मैले मेरो गोरुको 12 टका प्रकारले मैले जे हुन्छ त्यो भनेर त हुँदैन नि, मैले पनि त कुरा राख्नु पऱ्यो तपाईँहरूको पक्षमा, भन्नुहोस् त, राख्नु पऱ्यो नि। अब खस जातिभित्र चाहिँ कुन कुन कम्युनिटी पस्छ त्यो त मैले क्लियर भनिदिनुपर्छ त्यहाँ। त्यसै हो, लुकाएर हुन्छ? आज उदाङ्ग गर्ने कुरो होइन, तर भन्नु पऱ्यो नि त्यहाँ, मैले क्लियर भन्नु पऱ्यो। भोलिको दिनमा दस्तावेज बस्छ, त्यसको रियल एकदम एक एउटा त्यसको एउटा सरकारी एउटा दस्तावेज बनिन्छ। त्यसले गर्दा यो चिजहरू तपाईँहरूसँग हामी बसेर बात मार्नुपर्छ, बुझ्यो नि। तर आज चाहिँ हामी के भने यो एउटा संवैधानिक व्यवस्था यो पहाडको निम्ति, तराई डुवर्सको निम्ति आज यो लाभदायक हुन्छ कि हुँदैन, तपाईँहरूले यो चिजलाई एक्सेप्ट गरिहाल्नुपर्छ भनेको पनि छुइनँ मैले, भनिनँ नि। तर लाभदायक हुन्छ कि हुँदैन, यो चिजले पहाड तराई डुवर्सको मानिसलाई, गोर्खा जातिलाई राम्रो हुन्छ कि हुँदैन, यही चिजमा यो चिजको लागि चाहिँ अब फेरि हामी सेपरेट बस्नु पऱ्यो नि। कुन कुन कुरो हाल्नु पऱ्यो, कुन कुन कुरो तपाईँले पनि बनाउनुहोस् न, रेडी गर्नुहोस् न।
तपाईँको आफ्नो एउटा के के छ तपाईँको दिमागमा सबै कुरो रेडी गर्नुहोस् न। भोलिको दिन त प्रेस गर्नु पऱ्यो तपाईँहरूले। हामी भनिदिन्छौँ यो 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 हो, यो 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 जातभित्र यो यो कम्युनिटी, यो यो कम्युनिटी सब भन्नु पऱ्यो हो कि नि? यो भइसकेपछि चाहिँ सबै कुरो आज त्यति बेला मलाई जे भन्छ भन्नुहोस्, मलाई पर्वाह छैन। तर मैले 11 जात गोष्ठीको लागि जुन प्रकारले कोसिस गरेका छौँ, भारत सरकारका गृहमन्त्री अमित शाहज्यूले, म रोशन गिरी, हामी त एग्रिमेन्ट पो गरेका छौँ। एग्रिमेन्ट अघि देखाएन भन्यो रोशन गिरीले, 1 तारिकको दिन हामीले एग्रिमेन्ट गरेको छौँ सबै पार्टीले। यहाँ पार्टीहरू दुनियाँहरूको बोल्नु हुँदैन, दुनियाँभरको बोल्नु हुँदैन पार्टीहरू। हामीले आज गठबन्धनको आज जो पनि छन् हामी सबैले एग्रिमेन्ट गरेका छौँ। थोरै हामी बेकारमा बोलेका हौँ त्यहाँ। यस्तो चिजहरू हेर्नुहोस् हामीले राखेको छौँ। बित्थामा अहिले चाहिँ हामीलाई दोषाउँछ, तर एग्रिमेन्ट चाहिँ गरिरहेको छ, सही हिसाब चाहिँ गरिरहेछ। एमएलए पनि गरेको छ, एमपीले पनि गरेको छ, सबैले गरिरहेछ, हामी जम्मै पार्टीले गरिरहेछौँ। र यहाँ चाहिँ फेरि गोर्खा जनमुक्ति मोर्चालाई नराम्रो बनाउनु सक्नुको लागि राजनीति गर्छ, हुँदैन नि। हामी पनि कहाँ त्यसै त कहाँ पैदा भएको त होइन नि, हामी त पुरा छ नि हाम्रो डकुमेन्ट, याद गरेका छौँ हामीले, त्यसो होइन। त्यसले गर्दाखेरि हेर्नुहोस् आज तपाईँहरूसँग मेरो एकदमै अपर्जर भन्दाखेरिमा मेरो आफ्नो यस्तो एउटा बिजी उयसमा पनि म तपाईँहरूसँग एउटा भेटघाट भयो अघि। र तपाईँहरूको सेन्ट्रल कमिटी हेर्नुहोस् बस्नै पर्छ, एनी how central committee बस्नै पर्छ। हेर्नुहोस् तपाईँहरू सेन्ट्रल कमिटीको जनप्रतिनिधिले कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ त्यो छोडिदिनुहोस् न, यहाँ जातिको कुरा छ, जातिको कुरामा आउनुहोस्, बुझ्यो नि। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष तपाईँहरूसँग बस्नु। मैले नि अहिले चाह्यो भने नि भोलिको दिनमा नि 2027 चेयरमा म बस्छु। मैले लियो भने निर्णय ग्यारेन्टीको साथमा यो च्यानल छ। तर मैले मेरो मतलबीपनाको राजनीति गर्दिनँ नि, म ट्याक्कै गर्दिनँ नि राजनीति। हेर्नुहोस् त, त्यसले गर्दाखेरि हेर्नुहोस् हामी त यहाँको सङ्घ संस्था, यहाँको संस्कृत भाषा कला सबसँग जुझेर आएको, बुझ्यो नि। अस्ति यसलाई मैले करायो डुवर्स किन कादा सरकार यहाँ यसलाई कराउँछु। माथि सेन्ट्रल कमिटी छ के अरे दार्जिलिङमा, तिनीहरूसँग कन्सल्ट गर, कतिवटा कुराहरू सिक, आदान प्रदान गर, त्यहाँको मान्छेलाई यहाँ बोला, यहाँको मान्छेलाई त्यहाँ बोला, म यिनीहरूलाई कराइबस्छु। किनभने दार्जिलिङ भनेको एउटा राजधानी हो, गोर्खाको राजधानी हो, बुझ्यो नि। यहाँबाट धेरै कुरोहरू सिकिन्छ। अनि तिमीहरू तलबाट पलाएको छ, तलै नै सेन्ट्रल कमिटी हो भन्ने प्रकारले जिउनु हुँदैन भन्छु म। एकदम राम्रोसँगले एउटा ब्रान्च बनाएर काम गऱ्यो भने हरेक कुरो हाम्रो फर्केर आइहाल्छ। आज हेर्नुहोस् कादर्शलाई जोड्नुलाई मेरो भाइहरूले सानो कसरत गर्यो तपाईँहरूलाई, मैले बोलाएको आउँदैन। भोलिको दिनमा प्रजातान्त्रिक पार्टी र इन्डियन गोर्खा जनतान्त्रिक कुटेर जान्छ, पैसा छ नि त, मेरोमा छैन। हेर्नुहोस् त, मेरोमा छैन, तर मेरोमा त जातिको माया छ नि त हौ, यो जग्गाको माया छ नि त। त्यसले गर्दा त म यो कमसेकम म चाहिँ तपाईँहरूलाई छलकपट गर्दिनँ, कुनै हालतले पनि गर्दिनँ। हेर्नुहोस् धेरै कुरो हाम्रो पहाडलाई असुविस्ता हुन्छ। म त यत्रो दिन भोगेर 3.5 वर्ष हेर्नुहोस् विस्थापित जिन्दगी जिएर पनि आएपछि नि कुन चाहिँ हालतमा आएँ, कुन चाहिँ हैसियतमा मलाई हालत बनायो त्यो पनि भोगेँ, त्यहाँ बस्दा पनि भोगेँ, जम्मै कुरो भोगेर आज यहाँनिर आएर तपाईँहरू 11 जात गोष्ठी चाहिँ हुनैपर्छ भनेको कारण चाहिँ नि इन्डिभिजुअल 1 to 1 बसेको त म त अमित शाहसँग हो। मैले कतिवटा कुरो डिस्क्लोज गर्नु हुँदैन, 1 to 1 बसेको त मान्नुहोस् त। यस्तो चिजहरू तपाईँहरूलाई एउटा भोलिको दिनमा एउटा राम्रो होस्, न त भने हेर्नुहोस् योभन्दा 4-5 वर्ष अगाडि नि गुरुङ र राईलाई नि त्यति बेलै गरिदिएको म नमान्ने, मान्नुहुन्छ? म क्षमतामा हुँदा मैले डिनाइ गरेको कुरा त्यति बेला भनेको चिज। मैले मतलबी मेरो फाइदाको लागि, मेरो जातको मात्रै फाइदाको लागि होइन, मैले गरेको, मैले। त्यसले गर्दा आज तपाईँहरूसँग मेरो भेटघाट पनि अति राम्रो र म तपाईँलाई चाँडै, मेरो अब यो बेङ्गलोरको प्रोग्राम छ, त्यसले गर्दा म त्यस पश्चातको एउटा चाँडो तपाईँहरूसँग फेरि काजासँग अलग्गै बसेर अनि 11 जात गोष्ठीसँग अलग्गै बसेर अब हाम्रो इन्टरलोकेटर जुन प्रकारले यो पहाडमा आउँछ उहाँसँग सबैभन्दा पहिला, पार्टीभन्दा पनि पहिला 11 जात गोष्ठी कमिटीले त्यहाँ बसेर तर्क गर्नुपर्छ। सबैलाई समेटेको हुन्छ नि त्यसले त, पार्टीलाई, जम्मै संस्कृतिलाई सबलाई समेटेको हुन्छ, बुझ्यो नि। त्यही भित्र चाहिँ काजासा पनि हुनुपर्छ, किनभने मैले अघि भनेको नि त्यो अलग्गै बस्नु हुँदैन, पर बस्नु हुँदैन। मैले अस्ति एकताल भनेको थिएँ, घन्टी बजाउँछौ तर घन्टीको रहस्य अरूले लिन्छ, शङ्ख बनाउँछौ शङ्ख बजाउँछौ रहस्य अर्कोले लिन्छ। फुल त फुलायो नि त, तर तिम्रो मालिकको नै आज अस्तित्व मेटिन्छ भने त्यस्तो काम नगर्नु होला भनेको, बुझ्यो नि। मैले अस्ति भनेको त्यो मालिकको अस्तित्वै बुझ्दैन भने त्यसले गर्दा हामी आफ्नो चिज आफैले गर्व गर्नुपर्छ। र तपाईँलाई एकदम धन्यवाद, आज तपाईँहरूसँग भेटघाट भयो।